दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका गृहमन्त्री रमेश लेखकलाई रवि लामिछानेले निकै ठूलो चुनौती दिएका छन्। टिकापुर काण्डमा उनी चुप छन्। प्रहरीमा व्यापक हस्तक्षेप गर्दै फाइल बन्द गर्ने बाटोमा अगाडि बढिरहेको अपेक्षा खेपेका गृहमन्त्रीको गोजीमा सहकारी ठगीको नाम पुगेको छ। विगतमा जीबी राई जस्ता व्यक्ति पक्राउ नपर्दा खरो प्रश्न गर्दै तथा उठाउँदै आएका गृहमन्त्री रमेश लेखकमाथि अब त्यो जिम्मेवारी थपिएको छ। सँगै विपक्षी दलले समेत फाइलहरूलाई मुद्दा बनाउँदा गृहमन्त्री रमेश लेखकको आगामी कदमको चासोको विषय बनेको छ। त्यस्तै के अब सहकारी मुद्दामा राजनीतिक रङमा अगाडि बढेको हो भन्ने प्रश्न समेत उब्जिएको छ। यता नक्कली भुटानी शरणार्थी प्रकरणलाई सतहमा ल्याएका डीआईजी मनोज केसीलाई सरुवा गरेर फाइल बन्द गर्न लागेको आक्षेप खेपेका गृहमन्त्री रमेश लेखकमाथि अर्को जिम्मेवारी थपिएको छ। यसमा उनले चाल्ने कदमले प्रहरीमाथि व्यापक हस्तक्षेप गरेको दाग हटाउने अवस्था आउने भए पनि जीबी राई जसलाई स्वदेश फर्काउने त्यति सहज छैन। जहाँ अहिले सहकारी छानबिन समितिले नै सहकारीको रकम अपचलन गरी देश बाहिर भागेका 18 जनालाई तत्काल स्वदेश फर्काउन सरकारलाई निर्देशन नै दिएको छ। दर्शक महानुभावहरू, जहाँ प्रतिपक्षमा हुँदा नेपाली काङ्ग्रेसका सांसद रमेश लेखकले नै सहकारीको विषयमा बारम्बार विषय उठाएका थिए भने जीबी राई जस्ता व्यक्ति पक्राउ नपर्नुमा गृहमन्त्री रहेका रवि लामिछानेको क्षमतामाथि प्रश्न उठाएका थिए। फलत अहिले पनि यो समाधानका लागि भन्दा राजनीतिक मुद्दा बनाइन लागि त होइन भन्ने प्रश्न उब्जिएको छ। त्यस्तै देखिएको हो। समितिका सभापति एमालेका सूर्य थापा समीकरण परिवर्तनपछि मात्र जुर्मुराएका हुन्। यता गृहमन्त्री रमेश लेखकले पनि समितिको निर्देशन सरकारले कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यता विपक्षी भने यो सरकारले फाइल खोल्न नसक्ने भन्दै मुद्दा बनाइसकेका छन्। फलत उनीहरू प्रहरी अधिकृतहरूको सरुवादेखि गिरिबन्धु टी स्टेट र नक्कली भुटानी शरणार्थीको विषयमा के हुन्छ भन्दै सांसदमै प्रश्न उठाउन थालिसकेका छन्। जहाँ सहकारीको विषय उठ्न थालेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले काङ्ग्रेस नेकपा एमालेको टार्गेटमा आफ्नो पार्टी परेको बताएका छन्। सोमबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै रवि लामिछानेले पछिल्लो समय सदनमा प्रधानमन्त्रीका साथै काङ्ग्रेस एमाले सदनको अभिव्यक्ति सुन्दा रासपा ठूला दलको टार्गेटमा परेको अभिभास भएको उनले बताएका थिए। सांसदको पछिल्लो गतिविधिले मुलुकको लागि आवश्यक रहेको दल नै रासपा हो भन्ने पुष्टि हुँदै गएको समेत बताएका उनले अभिव्यक्ति अर्थपूर्ण देखिएको छ। त्यस्तै आफू गृहमन्त्री हुँदा भएको अनुसन्धानलाई पूर्वाग्रह साधेको भन्ने अभिव्यक्तिप्रति समेत उनले आपत्ति जनाउँदा विगतमा सत्ताले गाडेको फाइल आफूहरूले रिओपन गरेको उनले सम्झाएका थिए। यसले यो सरकारले अरू फाइल बन्द गरेर सहकारी अगाडि बढाउने बाटोमा सरकार अघि बढिरहेको सङ्केत मिल्न थालेको छ। दर्शकबिन, हुन त एकले अर्कालाई फाइल खोलेर वारपार गरे तापनि आम नागरिकका लागि भने खुसीकै कुरा हो, जसले ढिलो चाँडो अनियमितताका मतियारहरू जेल पुग्ने अवस्था सिर्जना हुने थियो। तर विगतमा पनि राजनीतिक मुद्दा बनेकै कारण नक्कली भुटानी शरणार्थी काण्ड, ललिता निवास जग्गा काण्ड, बाँसबारी जुत्ता कारखाना जग्गा काण्ड प्रकरणदेखि सुन काण्ड समेत गुपचुप भएका छन्। त्यसपछि सहकारी समेत राजनीतिक मुद्दा बनेकै कारण निष्कर्षमा पुग्न सकेको छैन, जसलाई अवसरका रूपमा प्रयोग गर्न रासपाले समेत असफल रहँदा फेरि सत्ता र प्रतिपक्ष बीचको आरोप र प्रत्यारोपको विषय बन्दा सबै फाइलहरू यसैको गर्भमा हराउने हुन् कि भन्ने पक्का पक्की देखिएको छ। दर्शक महानुभावहरू, सत्ताकै लागि जे पनि गर्ने यी नेताहरूलाई र एक अर्कालाई गाली गर्ने यी नेताहरूलाई तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने रघुजी पन्तको आरोपबारे डाक्टर स्वर्णिम वाग्लेले जवाफ फर्काएका छन्। मध्यरातमा खुफिया एजेन्सी प्रमुखलाई बोलाउने छैनौँ भन्दै नेकपा एमालेलाई उनले जवाब दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले आफ्नो राष्ट्रिय स्वाभिमानमाथि प्रश्न नगर्न आग्रह गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सोमबार बसेको बैठकमा एमाले सांसद रघुजी पन्तले लगाएका आरोपहरूको जवाब दिने क्रममा सो कुरा बताएका हुन्।
सोमबारको बैठकमा नेकपा एमाले सांसद पन्तले 2080 साल फागुन 21 गते पार्टीको बैठकमा सांसद वाग्लेले भारतको पक्षधारता लिँदै अभिव्यक्ति लिएको आरोप लगाउँदै उनले राष्ट्रिय स्वाभिमानमाथि प्रश्न उठाएका थिए। त्यसको जवाबमा डाक्टर स्वर्णिम वाग्लेले आफू र आफ्नो दल राजनीतिमा नयाँ संस्कार स्थापित गर्न आएको बताउँदै नयाँ दललाई पञ्चायत कालमा अराष्ट्रिय तत्त्व भन्ने जस्तो व्यवहार नगर्न आग्रह गरेका छन्। उनले आफू र आफ्नो दललाई कुनै खुफिया प्रमुखलाई मध्यरातमा भेट्न आवश्यक नभएको भन्दै एमालेलाई जवाब फर्काएका छन्। नेपालको इतिहास, सनातन सभ्यता, धार्मिक सांस्कृतिक विविधता आधारित सहअस्तित्व र पारस्परिक सम्मान विश्वभर फैलिएका नेपालीहरूको सामूहिक सामर्थ्य डायस्पोरा एसियाको उदाउँदो भू राजनीतिकलाई आत्मसात गर्दै नेपालको भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता र स्वाभिमानलाई सधैँ अक्षुण्ण राख्न नै राष्ट्रिय स्वतन्त्र पार्टीको अभिष्टा रहनेछ, स्वर्णिम वाग्लेले बताएका थिए। कुरो नबुझ्ने, नबुझे पनि विषयान्तर गर्ने, हाकाहाकी झुटै बोल्ने, पञ्चायतकालमा काङ्ग्रेस कम्युनिस्टलाई अराष्ट्रिय तत्त्व भनिन्थ्यो। 21 जनामा 19 जना हामी 50 मुनिका छौँ। एउटा युवा शक्ति छ, विदेश पढेका छौँ। अब यिनीहरूलाई भ्रष्टाचारको आरोप लगाउन त सक्नुहुन्न, अक्षमताको आरोप त लगाउन सक्नुहुन्न। पञ्चायतकालमा लगाएको अराष्ट्रिय तत्त्वको झैँ आरोप लगाइदिनु भएको छ, त्यसको हामी डटेर सामना गर्दछौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले जवाफमा भनेका छन्। राष्ट्रको चिन्ता गर्ने राष्ट्रवाद भएको भए आज अफगानिस्तानपछि दोस्रो तमन्न देश नेपाल रहने थिएन। चीन 35 वर्ष अगाडि $333बाट अहिले प्रति वर्ष प्रति व्यक्ति आय 13,000 पुगेको छ। नेपाल 185बाट 1300मा गएर अड्किएको छ। दशौं लाख युवाहरू बाहिर गएका छन्। चरम नैराश्य छ। यो कस्तो खालको राष्ट्रवादले तपाईहरूले यो देशलाई त्यहाँ पुर्याउनु भएको हो? दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिँदै धरहरा सञ्चालनमा ल्याउनु, रेल र पानी जहाजलाई प्राथमिकता राख्नु भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सरकारका सचिवहरूलाई 26 बुँदे निर्देशन दिँदै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा बोलाएर सचिवहरूलाई स्थायित्वको लागि आफ्नो नेतृत्वमा सरकार बनेका हुनाले ढुक्कसँग काम गर्न निर्देशन दिएका छन्। उनले धरहरा बनिसकेको भए तापनि पार्किङको व्यवस्थापन नहुँदा सञ्चालनमा नआएको बताएका छन्। उनले भने पार्किङको शुल्क लिएर भए पनि सञ्चालन गर्नुपर्दछ। मै बनाउँछु मेरो धरहरा अभियानमा नेपाली जनताले करोडौँ रकम पनि दिएका थिए। यसको पुनर्निर्माणमा जनताको सहभागिता छ, तर जनताले धरहरा चढ्न पाएनन्। कसरी हुन्छ छिटो सञ्चालनमा ल्याउन निर्देशन गर्दछु। सरकारको कार्यकालको 100 दिनसम्म पुग्दा साधारणतया मन्त्रीहरूले अरूको आलोचना गर्न निर्देशन दिएका छन्। उनले थपे आफ्नो काम गर्नु, हरेक मन्त्रालयले 100 दिनभित्र यो काम गरियो भन्ने देखिने खालका आकर्षण प्रतिवेदन दिने गरी मान्छेले गरौँ है गर्यो है भन्ने सोच्ने गरी लाग्नु। उनले सरकारले रेल र पानी जहाज चलाउने योजनालाई प्राथमिकतामा राखेको समेत बताएका थिए। यसअघि उनी पानी जहाज र रेल चलाउने भनेर निकै ट्रोल भएका छन्। उनले भने हवाई र सवारी दुर्घटनाका घटनाहरू भइरहेका छन्। हामीले राजमार्गका सडकमा लामो जरा भएका बिरुवाहरू लगाउने र नयाँ निर्माण गर्दा सुरक्षित हुने गरी डिजाइन गर्नुपर्ने पर्दछ। रेल र पानी जहाज चलाउने हाम्रो योजना छ। रेलका लागि जनताको माग छ। हाम्रो प्राथमिकता यसमा रहनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिँदै यस्तो बताएका छन्। यसैबीच सचिवहरूलाई प्रधानमन्त्रीले निर्देशन दिँदै यो सरकार असफल हुन भनेको होइन, निर्णय गर्न डराउनु पर्दैन भनेका छन्। दर्शकबिन, यता आर्जु राणा देउबाले चलाएको परराष्ट्र मन्त्रालय 10 राजदूतको नाम गएको छ भने यति बेला सिफारिस भए त 18 जना भएका छन्। यता परराष्ट्र मन्त्रालय भने गुमराहमै बसेको छ। पछिल्लो समय सरकारले राजदूत सिफारिस गर्दा परराष्ट्र मन्त्रालयले छलेर गर्ने पाइएको छ। विभिन्न देशका लागि नेपाली राजदूतमा कसको नाम सिफारिस भयो भन्ने जानकारी परराष्ट्रले मिडियामा समाचार आएपछि मात्र थाहा पाउने गरेको छ। यस्तै भयो सोमबार पनि भनेर गुनासो पनि आएका छन्। सोमबार मन्त्रिपरिषद बैठकले 18 देशका लागि नेपाली राजदूतको नाम सिफारिस गरेको थियो। तीमध्ये परराष्ट्र मन्त्रालयले सिफारिस गरेको भएका 8 जनाको नाम मिडियामा आएपछि मात्र थाहा भएको पाइएको छ। परराष्ट्र मन्त्रालयले 2 जना करियर डिप्लोम्याट परराष्ट्रका सचिव र 8 जना राजनीतिक कोटाका गरी 10 जनालाई राजदूतमा सिफारिस गर्ने प्रस्ताव मन्त्रिपरिषदको बैठकमा लगेको थियो।
पछि सिफारिस हुँदा 18 जनाको नाम आएछ भएछ। 8 जनाको नाम प्रधानमन्त्रीले खल्तीबाट झिकेर थप्नु भएछ, जुन हामीले मिडियामा आएपछि थाहा मात्र पायौँ, परराष्ट्र मन्त्रालय उच्च स्रोतले भनेको छ। 10 जनाको प्रस्ताव मन्त्री परिषद बैठकमा परराष्ट्र मन्त्री आर्जु राणा देउबाले लगेकै थिए। उनले पनि राजदूतमा सिफारिस भएका 8 जनाको नाम बैठकमा गएपछि मात्र थाहा पाएको स्रोतले बताएको छ। सोमबारको मन्त्रिपरिषद बैठकले 5 देशका लागि नेपाली राजदूतलाई फिर्ता बोलाउने र 18 देशका लागि नेपाली राजदूतमा विभिन्न व्यक्तिको नाम सिफारिस गरेको थियो। मन्त्रिपरिषद बैठकले चीनका लागि नेपाली राजदूत विष्णु कपुर श्रेष्ठ, अस्ट्रेलियाका लागि नेपाली राजदूत कैलाश राज पोखरेल लगायतका को सरुवाका लागि प्रस्ताव गरेको बताइएको छ। दर्शक महानुभावहरू, देशमा नेता तथा राजनीतिक परिवर्तन तथा सत्ता परिवर्तन भएपछि यस्तै चलखेल नियुक्तिमा व्यस्त भएको देखिएको छ। दर्शकबिन यता पूर्व गृहमन्त्री रवि लामिछानेलाई सहकारी छानबिन विशेष समितिले सोधपुछ गर्ने भएको छ। सहकारीको बचत अपचलन, हिनामिना र ठगीको छानबिन गरिरहेको संसदीय विशेष समितिले पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सोधपुछका लागि बोलाउने भएको छ। रवि लामिछानेलाई रकम हिनामिनाको आरोप लागेको तत्कालीन गोर्खा मिडिया नेटवर्कको प्रबन्धक निर्देशकको हैसियतमा सोधपुछका लागि बोलाउन लागेको समिति सभापति सूर्यबहादुर थापाले जानकारी दिएका छन्। गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्धक निर्देशकका हिसाबले र एकजना सदस्यका हिसाबले पूर्व गृहमन्त्री समितिको सोधपुछमा हुनुहुन्छ। थापाले यो स्वाभाविक भएको बताएका छन्। उनले कानुन र कार्यविधि अनुसार समितिले अनुसन्धान गर्ने भन्दै सोधपुछका लागि समितिमा आउने हरेक व्यक्तिलाई दोषी प्रमाणित गरेर सोधपुछ गर्न नखोजेको बताएका छन्। सोधपुछमा आउने हरेक व्यक्तिलाई दोषी प्रमाणित गरेर सोधपुछ गर्न खोजेका भने होइनौ, थापाको भनाइरहेको थियो। रवि लामिछाने सूर्यदर्शन, सुप्रिम स्वर्णिम लक्ष्मी र सहारा सहकारीको बचत रकम हिनामिनामा मुछिएको आरोप छ। ती सहकारीबाट उनले करोडौं रकम गोर्खा मिडिया नेटवर्कमा ल्याएर अपचलन गरेको बताइएको छ भने नेपाली काङ्ग्रेसका नेताहरूले प्रमाण नै भएको भन्दै खल्तीमा लिएर हिँडेको बताइराखेका छन्। रवि लामिछानेलाई सोधपुछ गर्ने भनिए तापनि समय तय भइ नसकेको समितिका एक सदस्यले जानकारी दिएका छन्। रवि लामिछानेजीलाई सोधपुछका लागि बोलाउने कुरा भएको हो, तर समय निश्चित भइसकेको छैन। सम्भवतः बुधबारको बैठकमा पनि हुन सक्छ, कुराकानी भइरहेको छ, ती सदस्यले बताएका छन्। दर्शकबिन यता देशभरि गएर जनताका समस्या बुझ्ने र प्रतिपक्षमा पुगेपछि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय समितिको बैठकपछि आफू देशभरि जनतामा जाने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पदाधिकारीको बैठकलाई सम्बोधन गर्दै उनले जनसम्बन्ध विस्तार गर्ने लक्ष्यसहित आफू जनमतमा जाने बताएका छन्। सङ्गठन विस्तार गर्ने, पार्टी नेता तथा तल्लो तहका कार्यकर्ताहरूको भावना बुझ्ने र पार्टीलाई नयाँ आधारमा रूपान्तरण गर्ने लक्ष्यका साथ आफू देशभरि विशेष कार्यक्रम लिएर जाने योजनामा रहेको अध्यक्ष प्रचण्डले बताएको प्रवक्ता एवं उपाध्यक्ष अग्निप्रसाद सापकोटाले जानकारी दिएका छन्। सरकारमा रहँदा जनतासँग पार्टीको सम्बन्ध टुटेको भन्ने नेताहरूको भनाइपछि अध्यक्ष प्रचण्डले नयाँ आधारमा जनसम्बन्ध विस्तार गर्नेका साथ लक्ष्यका साथ आफू र पार्टीका शीर्ष नेता देशैभरि जानुपर्ने बताएका छन्। आगामी निर्वाचनमा माओवादी केन्द्रले कुनै पनि दलसँग गठबन्धन नगरी निर्वाचनमा सहभागी हुने बताएको छ। कम्युनिस्ट र वृहत वामपन्थी एकताको लक्ष्यलाई नछाड्ने ठहर गर्दै सो पार्टीले जनताको भावना र चाहना अनुसार पार्टीलाई प्रभावकारी बनाउने निष्कर्ष निकालेको छ। सरकारमा रहँदा सुशासन र सामाजिक न्यायका पक्षमा सञ्चालन गरेको कामलाई जनतामाझ लैजाने र भ्रष्टाचार नियन्त्रणका सम्बन्धमा सञ्चालित अभियानलाई निरन्तरता दिन सरकारलाई जनस्तरबाट दबाब दिने निष्कर्ष समेत बैठकले निकालेको प्रवक्ता सापकोटाले बताएका छन्। संघीय संसदमा प्रभावकारी रूपमा प्रतिपक्षको भूमिका निर्वाह गर्ने, त्यसका लागि जनताका दैनिक समस्यालाई प्रभावकारी रूपमा राख्ने र समाधानका लागि सरकारलाई दबाब दिने योजना माओवादी केन्द्रले बनाएको छ। आफूहरूलाई जनतामा जाने सुवर्ण अवसर प्राप्त भएको निष्कर्ष निकाल्दै माओवादी केन्द्रले आगामी केन्द्रीय समितिको बैठकपछि पार्टीको शीर्ष नेतृत्व नै देश दौडामा लाग्ने जनाएको छ। माओवादीले यही साउन 25 गते स्थायी समितिको बैठक बोलाएको बताइएको छ। देशभक्त अग्रगामी शक्ति सहकार्य गर्ने, देश र जनताको समस्या समाधान पहल गर्ने र वृहत वामपन्थी एकताका अलावा कम्युनिस्ट पार्टीको पुनर्गठनलाई समेत अगाडि बढाउने विषयमा पदाधिकारी बैठकले वृहत छलफल गरेको प्रवक्ता सापकोटाको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता अस्पताल भवन बनाउने भनेर चर्च बनाएको पाइएपछि धनगढी उपमहानगरपालिकाले उक्त भवन भत्काइदिएको छ।
अस्पताल भवन बनाउने भनेर चर्च बनाएको पाइएपछि धनगढी उपमहानगरपालिकाले एउटा भवन भत्काइदिएको छ। कैलालीको धनगढी उपमहानगरपालिका 7 मनोहरामा अस्पतालका नाममा चर्च सञ्चालन गर्ने गरी अवैध रूपमा बनाइएका संरचनामा उपमहानगरपालिकाले डोजर लगाएको हो। अस्पताल खोल्ने भनेर बनाइएको भवनमा चर्चसहित let may in र नेपाल लाइफ वर्ल्ड मिसनले सो भवनबाट क्रिस्चियन धर्म प्रचार गरेको पाइएपछि भत्काइएको धनगढी उपमहानगरपालिकाले जनाएको छ। साथै धर्म प्रचारक संस्था let may in र नेपाल लाइफ वर्ल्ड मिसनको दर्ता समेत खारेज गरिएको छ। स्थानीय प्रभाकर भण्डारीबाट 15 वर्षका लागि let may in Dhangadhi प्रालीले जमिन भाडामा लिएको थियो। एक वर्ष अघि लिज सम्झौता गरेर त्यहाँ संरचना निर्माण लिएको बताइएको छ। धनगढी उपमहानगरपालिका 7 को वडा कार्यालयमा सेमिनार तथा फेसियल तालिम सञ्चालकको उद्देश्यसहित 80 साउन 22 गते व्यवसाय दर्ता गराएका हुन्। त्यसपछि let may इनले नेपाल लाइफ वर्ल्ड मिसनलाई भवन भाडामा दिएको पाइएको छ। धनगढी उपमहानगरपालिका 7 का अध्यक्ष मोती राणाका अनुसार नेपाल लाइफले पनि let may in झैँ सेमिनार तथा फेसियल तालिम सञ्चालन गर्ने भन्दै व्यवसाय दर्ता गराएका थिए। उसले गत वैशाख 16 गते व्यवसाय दर्ता गराएको थियो। स्थानीय तहमा एउटा विवरण दिएर ती संरचनामा मण्डली चलाएको पाइएपछि विवाद चुलिएको हो। दर्शक महानुभावहरू, अन्तत अस्पताल भवन बनाउने भनेर चर्च बनाएको पाइएपछि धनगढी उपमहानगरपालिकाले उक्त चर्चलाई भत्काइदिएको छ। दर्शक पनि यसैबीच यता नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकले भने गधाको चुनौती सिंहले वास्ता गर्नु पर्दैन भनेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै जहाज दुर्घटना हुँदा 18 जनाको ज्यान गएपछि नागरिक उड्डयन प्राधिकरणको क्षमतामाथि प्रश्न उठिरहेको छ। तर उनले जवाब यस्तो पठाएका छन्। सांसद र संसदीय समितिमा लगातार प्रश्न उठिरहेका बेला प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले सामाजिक सञ्जाल एक्समा मंगलबार लेखेका छन्, गधाको चुनौती सिंहले वास्ता गर्नुको अर्थ छैन, जिते भन्दा नि लाज भनेका छन्। अधिकारीले आफूमाथि प्रश्न उठाउने सांसदलाई लक्षित गरेको भन्दै सांसदमा प्राधिकरणको जिम्मेवारीमाथि प्रश्न उठेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा काङ्ग्रेस सांसद उदय शमशेर जबराले नागरिक उड्डयन प्राधिकरणमा सेवा प्रदायक र नियामक निकायलाई एउटै हाकिम माताहत राख्न नहुने सैद्धान्तिक विषय उठाएका हुन्। दुर्घटना निर्णय नियन्त्रण गर्ने हो भने सेवा प्रदायक र नियामक निकायलाई छुट्याउनु पर्दछ उनले भने। सांसद जबराले हवाई दुर्घटनाको जिम्मेवारी प्राधिकरणको नेतृत्वले लिने कि नलिने भन्ने प्रश्न पनि गरेका थिए। विमान दुर्घटनापछि विभिन्न आयोग बन्छन्, रिपोर्टहरू आउँछन्, ती रिपोर्टमा पाइलट जहाजलाई दोषी भनिन्छ, मेन्टेनेन्स कि टेक्निकल समस्या भनिन्छ। प्राधिकरणले कहिले दोष लिनु पर्दैन उनले भने। अहिलेका प्राधिकरणका महानिर्देशक फेब्रुअरी 2022मा नियुक्त हुनुभयो। यस बीचमा 7वटा दुर्घटना भएको छ र 118 भन्दा बढी यात्रुको मृत्यु भएको छ। संसदीय समिति बैठकमै दुर्घटनाको जिम्मेवारी लिन्छु भन्ने महानिर्देशक प्रदीप अधिकारीले राजीनामा गर्नुपर्ने जबराको भनाइरहेको थियो। मुखले जिम्मेवारी लिनुभयो, तर अरू देशमा यस्तो घटना भयो भने राजीनामा दिने चलन छ। अहिलेको डिजीले राजीनामा दिनु पर्दैन उनले भनेका थिए। काङ्ग्रेस सांसद राजेन्द्र बजगाईले हवाई क्षेत्र कमजोर हुँदा पर्यटन क्षेत्र कोमामा गइसकेको बताएका थिए, तर जिम्मेवार निकायले सही काम नगरेको उनको भनाइ थियो। सूर्य एयरलाइन्सको विमान दुर्घटनापछि सांसदमा विषय उठान भएको, तर नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक अधिकारीले गलत बयानबाजी गरेको बजगाईले बताएका छन्। नागरिक उड्डयनका डिजीले गधासँग चुनौती गर्ने भनेर स्ट्याटस लेख्नु भएको छ। उहाँ नेपाल सरकारको एक कर्मचारी हुनुहुन्छ। सरकारका कर्मचारीले हामी सर्वभौम सांसदले उठाएका कुरालाई गधासँग तुलना गर्नुभएको छ उनले भनेका छन्। दर्शक महानुभावहरू, के साँच्चै नेताहरू गधाहरू हुन् त? सांसदहरू गधाहरू हुन् त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? साँच्चीकै गधा जस्तै व्यवहार गर्छन् त नेपालका सांसद तथा नेपालका मन्त्री, नेपालका नेताहरूले? यसबारे के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता पछिल्लो 12 घण्टामा देशभर वर्षा भइरहेको छ तथा विशेष गरी कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थान र बाँकी प्रदेशका केही क्षेत्रमा हल्कादेखि मध्यम वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा भारीदेखि धेरै भारी वर्षा मापन गरिएको विभागले बताएको छ। हाल देशभर साधारणतया बदली रहेको बागमती र मधेस प्रदेशका धेरै स्थान तथा बाँकी देशका केही भेगमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। विभागका अनुसार आगामी 24 घण्टामा सबै प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना छ। कोशी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थान तथा बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै वर्षाको पनि सम्भावना रहेकाले ती क्षेत्रमा हुन सक्ने गोग्रान बहाव बाढी पहिरोबाट बच्न विभागले अनुरोध गरेको छ। दर्शक महानुभावहरू, आज निकै धेरै पानी तथा बाढी वर्षा पर्ने भएकाले तपाईँ जहाँ जस्तो जे जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला। दर्शक महानुभावहरू, सहकारी ठगीमा आरोपित फरार सयौं मध्ये 18 जनालाई विदेशबाट खोजिने भएको छ। दर्शकबिन, यता भने पुष्पकमल दाहाल प्रचण्ड र रवि लामिछानेलाई गोकुल प्रसाद बास्कोटाले सुझाव दिएका छन्। च्याखी दाउको राजनीति सकिएको पीडा नपोक्नु, 2084मा तरक्की मार्नु नभनेका छन्। नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले नेपाली काङ्ग्रेस र नेकपा एमाले गठबन्धनपछि च्याके दाउको राजनीति सकियो भनेर माओवादी र रासपाले पीडा पोखिरहेको टिप्पणी गरेका छन्। 2084 सालको चुनावमा तरक्की मार्न उनले सुझाव दिएका छन्। मंगलबार प्रतिनिधि सभाको विशेष समयमा नेकपा एमाले सांसद बास्कोटाले 32 सिटको दलले सत्ताको तालाचाबी लिने म्यान्डेट जनताले दिएका होइनन् भन्ने माओवादीले नबुझेको बताएका छन्। थोरै सिटको च्याखे दाउको राजनीतिक सकियो, खाल उठ्ने भयो, टाट उल्टिने भयो भन्ने पीडा नराख्नुहोस्। 2084 सालमा तरक्की गर्नु न, संविधान संशोधनले के फरक पार्दछ, गोकुल बास्कोटाले बताएका छन्। बास्कोटाले दुई दुई पटक सरकारमा गएको दल रासपा अब नयाँ नभएको टिप्पणी गरेका छन्। नयाँ गठबन्धन बन्यो, अपवित्र भयो भन्ने पनि सुनियो। कुन गहुँत छरेपछि पवित्र हुन्छ? नयाँ छौँ कि केही समय धैर्यतापूर्वक हेरौँ भन्नुपर्ने दल किन सत्ताको पासोमा पर्नुभयो? नयाँको रह्यो, पुरानोको रह्यो, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसअघि गोकुल प्रसाद बास्कोटालाई 70 करोड रुपियाँ भ्रष्टाचार गरेको भन्ने आरोप लागेको थियो। दर्शकबिन, यता भने नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले चिनिया राजदूत छन सोङले सिमलतालमा त्रिशुली नदीमा खसेको बसका सम्बन्धमा कूटनीतिक मर्यादा विपरीत अभिव्यक्ति दिएको टिप्पणी गरेका छन्। चितवनको सिमलतालबाट त्रिशुलीमा खसेको र खसेर हराएका दुईवटा बस खोजीलाई लिएर चिनिया राजदूतले सामाजिक सञ्जाल एक्समा लेखेको स्ट्याटसप्रति खतिवड़ाले आपत्ति प्रकट गरेका हुन्। मानवीय संवेदनाका विषयमा हाँसी मजाक नगर्न उनले राजदूत खतिवड़ालाई चेतावनी दिएका छन्। मंगलबार काङ्ग्रेस सांसद खतिवड़ाले प्रतिनिधि सभा बैठकमा चिनिया राजदूतको नाम नलिई छिमेकी मित्र राष्ट्रका राजदूतले कूटनीतिक मर्यादा र आचार संहिता विपरीत अभिव्यक्ति दिएको बताएका थिए। सर्च गर्ने टोलीलाई good luck all the search team भनेर ट्विटर हाल एक्समा लेख्ने गरिएको छ। बस नखोज्नु न बस नखोज चुम्बक खोज भन्ने गरिएको छ। कमसेकम नेपाललाई आपत पर्दा सहयोग गरौँ, मानवीय संवेदना बारे बोलौँ, अप्ठ्यारो परेका बेला हाँसी मजाक नउडाउँ भनेर अनुरोध गर्न चाहन्छु। सांसद खतिवड़ाले बैठकको क्रममा भने चिनिया राजदूतले चुम्बक हराएको समाचारमा टिप्पणी गर्दै चुम्बक खोज्न आग्रह गरेका थिए। बेपत्ता बस र यात्रुको खोजी गर्न नेपाल सरकारले भारत सरकारलाई पत्राचार गरेसँगै भारतले नेसनल डिजास्टर रिस्पोन्स फोर्स NDRF को 12 सदस्यीय टोली नेपाल पठाएको थियो। उक्त टोलीले ल्याएको पानीमुनि खोजतलासमा प्रयोग हुने सेट अन्तर्गतको 19 किलो चुम्बक शनिबार खोजी गर्ने क्रममा हराएको थियो। उक्त टोलीले 19 र 14 किलोको दुईवटा चुम्बक ल्याएको मध्ये 19 किलोको चुम्बक खोज तलासका क्रममा हराएको थियो। चिनिया राजदूतले भने आफ्नो भनाई अस्पष्ट पार्दै अर्को कमेन्टमा लेखेका छन्, जसमा उनले लेखेका छन्, कतिपय व्यक्तिले कमेन्ट गर्नु अनुपयुक्त भनी तर्क गरेका छन्। मेरो जवाब कमेन्टमा के गल्ती छ? खोजी कार्य सबै माध्यमद्वारा अगाडि बढाउनु पर्दैन। यदि खोजी कार्यलाई गति दिनु चुम्बक चाहियो भने चुम्बक फेला पार्नु पर्दछ। एउटा चुम्बक हराउँदैमा किन खोजी कार्य नै अन्त्य भएको मानिस सोच्दैछन्। उनले अर्को पोस्टमा खोजी टिमलाई शुभकामना पनि दिएका छन्। गत असार 28 गते शुक्रबार वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको एन्जल डिलक्स बस र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको गणपति डिलक्स बस सिमलतालमा खसेको पहिरोसँगै बगेर त्रिशुली नदीमा बेपत्ता भएका थिए। ती बसमा सवार 65 जना मध्ये 3 जना सकुशल निस्किएका थिए भने 62 जना बेपत्ता भएका थिए। ती दुई बससँगै अधिकांश यात्रुको अवस्था अझै पत्ता लाग्न सकेको अवस्था छैन। नेपालमा राजनीतिक सुरु भइसकेको छ।
दर्शकबिन, यता भने संविधान संशोधन गरेर राष्ट्रिय दल बन्न चाहिने थ्रेसहोल्डको प्रतिशत बढाइन्छ भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बताएका छन्। एमालेका महासचिव शङ्कर पोखरेलले संविधान संशोधन गरेर राष्ट्रिय दल बन्न चाहिने थ्रेसहोल्डको प्रतिशत बढाउने बताएका छन्। दाङमा आज भएको एक कार्यक्रममा महासचिव पोखरेलले राष्ट्रिय दल बन्न 3% मात्रै थ्रेसहोल्ड मत आवश्यक पर्ने संवैधानिक व्यवस्था भएकाले राजनीतिक अस्थिरता बढेको भन्दै थ्रेसहोल्डको प्रतिशत बढाउन संविधान संशोधन गरिने बताएका हुन्। सरकार बनाउँदा साना दलका माग र किचलोका कारण सरकार अस्थिर हुने बताउँदै उनले त्यसको अन्त्य गर्ने अभियानमा नेकपा एमाले हिँडेको बताएका छन्। पोखरेलले प्राप्त उपलब्धिको रक्षाका लागि काङ्ग्रेस र एमाले मिल्नु अहिलेको आवश्यकता भएको पनि जिकिर गरेका छन्। उनले पुराना दल चाहिँदैन भन्ने भाष्य बनाउन खोजिएको उल्लेख गर्दै देशमा विकास र समृद्धिका लागि पुराना र स्थापित दल नै आवश्यक भएको बताएका छन्। नेकपा एमालेका महासचिव पोखरेलले ठूला दलकै कारण देशमा विकास र परिवर्तन भएको दावी गरेका छन्। दर्शक महानुभावहरू, अब आउने नयाँ पार्टीलाई के साँच्चीकै नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर थिचोमिचो पार्न खोजेका हुन् त, सामसुम पार्न खोजेका हुन् त? अब उनीहरूले नै आफूहरूले नै रजाई गर्छौँ भन्ने नीति ल्याउन खोजेका हुन् त? यसबारे तपाईँहरूलाई के लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने गोविन्दराज जोशीको फैसलाबारे माओवादी केन्द्रले टिप्पणी गरेको छ। 4 करोड भ्रष्टाचारमा 4 हप्ता जेल, आहा क्या मजा भनिएको छ। नेकपा माओवादी केन्द्रका सांसद रणेन्द्र बराइलीले भ्रष्टाचार मुद्दामा नेपाली काङ्ग्रेसका पूर्व नेता गोविन्दराज जोशीलाई कम सजाय तोकिएको भन्दै आपत्ति जनाएका छन्। 20 वर्ष अघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 4 करोड भ्रष्टाचार गरेको आरोपमा जोशी विरुद्ध 4 मुद्दा दायर गरेको थियो।